म हिल ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी दार्जिलिङको अध्यक्षको हैसियतमा म यो आजको यो प्रेस मिटमा जनता जनार्दनलाई कति कुरो याद दिलाउनको लागि र सतर्क गराउनको लागि यो एक दुई कुरा म राखिरहेछु। र विशेष योपालि सिजन राम्रो लाग्यो। 2-3 सालदेखि जुन प्रकारको डिस्टर्बेन्सले हाम्रो यहाँको टुरिज्म सिजन एकदमै खत्तम पारेको थियो, योपालि एकदमै सिजन राम्रो सिजन लागेर गयो, बम्पर सिजनै लागेर जाँदैछ। र म आशा राख्छु, एउटा म ट्राभल एजेन्टको हैसियतमा हाम्रो आफ्नो बुकिङ र यताउता सबै खोजी गर्दाखेरि लाग्छ कमसेकम थर्ड विक अफ जुनसम्म यो सिजन राम्रो नै भएर जान्छ। र सर्वप्रथम यहाँ नर्मल्सी आएको र यो सिजन आएर कमसेकम यहाँको मान्छेको अलिकति इकोनोमी राम्रो हुनु जाँदैछ। र यसको लागि चाहिँ म हाम्रो यो मञ्चबाट जिटिए अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, स्टेट गभर्मेन्टलाई पनि धन्यवाद दिन्छु, यहाँको लोकल एडमिनिस्ट्रेसनलाई पनि धन्यवाद दिन्छु, साथै सबै पोलिटिकल पार्टीलाई पनि कुनै प्रकारको सिजनमा डिस्टर्बेन्स नगरेकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जहाँसम्म हाम्रो ट्रान्सपोर्टको समस्याहरू छ, त्यो समस्याहरू लिएर जति पनि हामीले उठान गरेको थियौँ, जिटिए अध्यक्षसँग हामीले उठान गरेको थियौँ कि उहाँको मार्फत हामीले यो कलकत्तामा पठाइदिने एउटा काम गरेको थियौँ र डिएमको मार्फत पनि हामीले उहाँलाई पठाइदिने काम गरेको थियौँ। र यो कुरो चाहिँ हामीले माने साधारण हिसाबले सङ्गठन चलाउँदा जुन प्रकारको कठिनाइ आउँछ, सानो एउटा कुरो पनि सेन्ट्रल गभर्मेन्ट या स्टेट गभर्मेन्टमा पुर्याउनलाई धेरै टाइम लाग्छ, माध्यम चाहिन्छ। तर योपालि जिटिए अध्यक्षले हाम्रो यो जति पनि हाम्रो यहाँको प्रब्लमहरू छ, जस्तो फिटनेसको प्रब्लम भयो, सालमा 4 फेर फिटनेस गर्नुपर्नेमा हामीले मधेसको जस्तै यहाँ पनि एक तालमा हुनुपर्छ यहाँको गाडीको भन्ने कुरा राखेको थियौँ। हामीले यो जति आन्दोलन हुँदाखेरि ट्याक्स तिरेर पेनल्टी थियो, त्यो एक्जम्सन कुरा राखेको थियौँ। यहाँको मोटर स्ट्यान्डहरू विषय लिएर हामीले कुरा राखेको थियौँ। र अहिले हालैमा अहिले 29 तारिकको दिन यहाँ एउटा इन्जिनियरको टिम आएर चोक बजारमा पनि अब हाम्रो यो मोटर स्ट्यान्डमा सबै नापजोख गरेर अहिले टेम्पोरेरी सल्युसन जम्मै स्ट्यान्ड चाहिँ एकदमै मर्मती गरेर राम्रो प्रकारले गाडीहरू राख्ने एउटा सबै गरिदिने कामहरू सबै अब हुँदैछ। त्यसले गर्दाखेरि यसमा म सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। र अर्को अहिले जुन प्रकारले अब यो सिजन बढ्यो, सिजन बढ्दाखेरि हाम्रो मान्छेमा एउटा कमी छ, हाम्रो गाडीको ड्राइभर भाइहरूमा पनि एउटा चिज कमी हुँदैछ कि मौकाको फाइदा लिएर उहाँहरूले एकदमै अधिक अधिक भाडा लिएर टुरिस्टलाई एकदमै माने टुरिस्टलाई एकदमै असुविधामा पार्दैछ। र जो एउटा लिमिटेड बजेट लिएर आएको टुरिस्ट हुन्छ, जो दार्जिलिङमा 5 दिन घुम्छु भन्ने टुरिस्टलाई 2 दिन पनि रुक्नु नसक्ने स्थिति बनाइदिएको छ, उनीहरूको पैसा कमी भएको कारणले गर्दा। र यहाँ दार्जिलिङमा सबै होटलवालाले पनि लुट्ने काम गरिरहेको छ। हुन त म पनि आफै होटलवाला नै हो, तर पनि त्यस्तो हाम्रो छैन। तर यहाँ जति यो दलाल लागेर बाहिरको टुरिस्ट माने मान्छेहरू आएर यहाँ लिजमा होटल लिएर सर्टेन टाइममा धेरै कमाएर चाहिँ उनीहरू जाने, यहाँ दार्जिलिङको माया छैन। तर हामी चाहिँ जे पनि काम गर्छौँ, दार्जिलिङ हाम्रो, हाम्रो दार्जिलिङ, हाम्रो दार्जिलिङलाई कुनै प्रकारको पनि असुविधा नहोस्। दार्जिलिङ पहिला एउटा वर्ल्डको म्यापमा चिनिन्थ्यो भने अहिले पहिरो गएको घरमा चिजबिज खोजेको जस्तो दार्जिलिङलाई खोज्ने स्थिति अहिले भएको छ। त्यसले गर्दाखेरि यो आजको यो सङ्गठनबाट म सबै होटलवाला गाडीवालालाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू कसैले पनि आफ्नो रेटदेखि बेसी रेट नलिनुहोला। र भोलिदेखि यहाँ ठुलो अभियान चल्दैछ, पुलिसबाट पनि चल्दैछ, प्रशासनबाट पनि चल्दैछ, मोटर भेहिकलबाट पनि चल्दैछ कि अब जति पनि गाडीहरूले ओभर रेट गर्दैछ, जतिवटा होटलले बेसी पैसा लिँदैछ, त्यो गाडीहरूलाई माने त्यो सबैलाई चाहिँ अब भोलिदेखि चेकिङ गर्दा कहीँ भेट्यो भने त्यो होटललाई इन्स्ट्यान्ट बन्द गरिदिन्छ, त्यो गाडीलाई इन्स्ट्यान्ट सिज गरिदिन्छ। र आज हामी यो मञ्चबाट यही तपाईँहरू सबैलाई सतर्क गर्नु आएको कि टुरिस्टहरूलाई त्यसरी अब ठग्ने काम नगरिदिनुहोस्। कम्ती खाउँ मिठो खाउँ, धेरै दिन टुरिस्ट चलोस्। यो मेसेज अब बाहिर जान्छ कि दार्जिलिङमा एकदमै लुट्दैछ, एकदमै मार्दैछ भन्ने जुन एउटा अब प्रेसतिर बाहिरतिर आउँदैछ, यो कुरो नहोस् भनेर हामीले सतर्क गराएको छौँ। र यो गाडीको जो सङ्गठन छ, सङ्गठनको नाताले हामी आज सबै जति गाडी चलाउने गाडीको मालिक र ड्राइभरहरूलाई आज सतर्क गराउँदैछौँ। जति पनि टुरिस्ट बोक्ने गाडीहरू छ सबैजनाले चाहिँ माने गाडीमा जब प्यासेन्जर लिएर गएपछि उनीहरूकोमा चाहे अब सिन्डिकेटबाट बुकिङ गरेको छ भने सिन्डिकेटको त्यहाँ बुकिङको चार्ट हुनु पर्यो, कोही ट्राभल एजेन्सीबाट गएको छ भने त्यो बुकिङको चार्ट हुनु पर्यो, कुनै होटलबाट गएको छ भने बुकिङको चार्ज हुनु पर्यो। तर गलत तरिकाले अगर कोही पनि गएर गाडीमा केही छैन र आरटिओ एमबिआर अब चेकिङ बस्छ पक्ड्यो भनेदेखिको अब चाहिँ साधारण फाइन हुँदैन, मिनिमम 20,000 देखि लिएर 50,000 सम्म फाइन हुँदैछ। र त्यस्तो भएको खण्डमा हामी यो सङ्गठनले चाहिँ हामी कसैलाई पनि समर्थन दिँदैनौँ अनि सपोर्ट पनि गर्दैनौँ। र यदि त्यसरी ओभर रेट लिएर भाडा लिएर कहीँ पकडा पऱ्यो भनेदेखि उहाँहरू सङ्गठनमा आएर उजुर गर्ने काम पनि छैन। र तपाईँलाई आज एकदमै अनुरोध गर्दैछौँ कि अब उपरान्त जति पनि छ, चाहे चिन जाने गाडी, टाइगिल जाने गाडी, चाहे सिक्किम जाने गाडी होस्, पेलिङतिर जाने गाडीहरू होस्, एकदम हाई रेटमा छ। अब हिजो मात्रै यहाँनिर के अरे कालिम्पोङ जाने कहाँ जानेहरू गाडीहरूले एकदम बेसी बेसी 3500 रेट, 4000 ड्रपिङमा मात्रै, सिलगढी जानेहरूले 3500 लिँदैछ। विशेष यो झप्का गाडी कुद्नेहरू जो छ उनीहरू होटेलसँग सेटिङ भएकोले गर्दाखेरि यहाँ बाहिरबाट आएर होटेल चलाएर र सिलगढीबाट गाडी आएर बेसी यो गर्दाखेरि दार्जिलिङको नाम चाहिँ बदनाम गराउने काम हुँदैछ। र यो प्रकारले चाहिँ कसैले पनि अब नगरिदिनुहोस्। सिजन राम्रो चलोस्। यो सिजन राम्रो चल्यो भने, यो म्यासेज राम्रो गयो भने निश्चय नै अक्टोबर सिजन अझ राम्रो भएर जान्छ। र यो सङ्गठनको तर्फबाट तपाईँहरूलाई जनाइरहेको छौँ। र 2 नम्बर यो गतिधारा स्किम तपाईँहरूलाई म जनाउन चाहन्छु। 20 वर्षदेखि 45 वर्ष पुगेको कोही पनि अनइम्प्लोइड छ भनेदेखिको उहाँहरूले यो एप्लाई गर्नु सक्छ। हामी सङ्गठनलाई उहाँहरूले सम्पर्क राख्न सक्छ, या त मोटर भेहिकल डिपार्टमेन्टमा आरटिओ साहब डाइरेक्ट, अहिले भर्खरै राजेन सुन्दास, जो मिस्टर राजेन सुन्दास पहिला आरटिओ हुनुहुन्छ, उहाँ नै अहिले दार्जिलिङमा आउनुभएको छ र उहाँ दार्जिलिङको, कालिम्पोङको अनि सिलगढीको आरटिओको भार उहाँकोमा छ। र यो जो गतिधारा स्किम छ, यो एउटा गभर्मेन्टले दिएको स्किम हो, पहिला पनि आएको थियो, तर अब पहिला चाहिँ कतिवटा पोलिटिकल प्रब्लम हुँदाखेरि यो ममताको प्याकेज भनेर चाहिँ त्यो नलिनु भन्ने एउटा म्यासेज गएर लिएन, तर मधेसको मान्छेले यसको धेरै फाइदा उठायो। र यो चाहिँ म साधारण यहाँको जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूको घरमा छोरा छोरी कोही पनि एजुकेटेड छ भनेदेखिको 20 देखि 45 वर्षको छ भने उहाँले गतिधारा स्किममा गभर्मेन्टबाट 1 लाख रुपियाँ सब्सिडी पाउँछ, 1 लाख रुपियाँ सब्सिडी पाउँछ। अनि उहाँहरूले पर्मिट पनि सित्तैमा पाउँछ, खालि गाडीको पर्मिटमा जो लाग्छ खर्च त्यो फिस मात्रै तिर्नुपर्छ। र यो चाहिँ कस्तो प्रकारले गर्नुपर्छ भने तपाईँहरू कुनै पनि गाडी, चाहे कमर्सियल गाडी, प्राइभेट गाडी होइन, कमर्सियल गाडी तपाईँ सुमो गोल्ड, सानो गाडी सुमो गोल्ड लिनुहुन्छ, वागनार लिनुहुन्छ, मारुति भ्यान लिनुहुन्छ, अल्टो लिनुहुन्छ, केही पनि लिनुहुन्छ, तपाईँहरूले यसमा एप्लाई गर्नु सक्नुहुन्छ। यो एप्लाई गर्दाखेरि यहाँ मोटर भेहिकलमा एप्लाई गर्नु पर्दैन। तपाईँहरूको जहाँ डिलर छ, सिलगढीमा डिलर छ, उहाँ गएर गतिधारा स्किममा तपाईँहरूले यो एप्लाई गर्नुपर्छ। र त्यसमा चाहिँ सबैभन्दा ठुलो इम्प्लोइमेन्ट एक्सचेन्ज कार्ड एकदमै इम्पोर्टेन्ट हो, भ्यालिड हुनुपर्छ। र त्यसमा अब के के लाग्नुपर्ने डकुमेन्ट्सहरू छ त्यो यो अब आजको यो उसमा सबै कुरो भन्नु मिल्दैन। र यसको लागि तपाईँहरूले हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीमा तपाईँहरूले सम्पर्क गर्नुहोस्, हाम्रो मोबाइल नम्बरहरू छ त्यसमा तपाईँहरूले सम्पर्क गर्नुहोस्, या त आरटिओ अफिसमा गइकन तपाईँले सम्पर्क गर्नुहोस्। एकदमै फाइदा छ। एकदमै फाइदा कस्तो भने अब एउटा पर्मिट किन्नु पर्दाखेरि अहिले दलालहरूको हातमा एउटा दार्जिलिङ डिस्ट्रिक्टको पर्मिट किन्नु पऱ्यो भने 60-65 हजार डिमान्ड गर्छ। तर अहिलेको नयाँ स्किममा के छ, 8वटा डिस्ट्रिक्टको पर्मिट पाउँछ। हिजो अस्तिसम्म 7वटा थियो, हालैमा कालिम्पोङ डिस्ट्रिक्ट भएकोले 8वटा डिस्ट्रिक्ट पाउँछ। अब 8वटा डिस्ट्रिक्टको पर्मिट पाएपछि गाडीमा 1 लाख रुपियाँ सब्सिडी पाएपछि अनि गाडी पनि आफूले मार्जिन मनी बुझाउनु पर्दैन, मार्जिन मनी बुझाउनु पर्दैन, त्यो 1 लाख रुपियाँ नै मार्जिन मनी भइगयो। र सित्तैमा घर बसी बसी इम्प्लोइमेन्ट एक्सचेन्ज कार्ड लगेर अरू डकुमेन्ट्स पुऱ्याएपछि घरमा गाडी आउने काम हुन्छ। र अब त्यो फाइनेन्स उनीहरूले नै गर्छ र आफूले गाडी राम्रोसँगले चलाएर एउटा त्यो गाडीको लोन पनि तिर्ने काम हुन्छ। र अब हामी यहाँ सबैजनाको गाडी छैन, सबैजनालाई सोख लाग्छ, गाडीमा चढ्नु सोख लाग्छ, मेरो पनि गाडी भयो भने हुन्थ्यो नि भने जस्तो लाग्छ भने यो सुनौलो मौका छ। र तपाईँले यो गाडी लिनुहोस्, सिजनमा चलाउनुहोस्, अफ सिजनमा तपाईँको पर्सनल युजमा एउटा तपाईँले चलाउँदाखेरि हुन्छ। र यो हामीले यो कुनै पार्टीको लागि हामीले गरेको होइन, कुनै व्यक्तिको लागि गरेको होइन, तर एउटा यो दार्जिलिङमा हाम्रो मान्छेहरूले पनि नयाँ गाडीहरू सस्तो माने अलिकति गभर्मेन्टको सब्सिडी पाएर ल्यायो भनेदेखिको यो पुरानो गाडीहरू पनि हटाएर नयाँ गाडी राख्ने काम हुन्छ। र दार्जिलिङमा एकदमै नयाँ नयाँ गाडीहरू थुप्रो हुन्छ। त्यसो गर्दाखेरि के हुन्छ, दार्जिलिङको स्ट्यान्डर्ड पनि राम्रो हुन्छ, टुरिस्टले पनि मन पराउँछ।
र यसमा तपाईहरुलाई यो जानकारी दिएको छु र यो तपाईहरुले राम्रोसँगले तपाईहरुले बुझिदिनु भयो भनेदेखिको यो एउटा हामीलाई अहिले आरटीओ अफिसमा भर्खरै मात्रै मिटिङ तुरेर आएको र उहाँहरूले भन्नुहुँदैछ कि हामीलाई जुलाई महिनासम्ममा कमसेकम 1000 क्यान्डिडेट चाहिँ दिनुहोस् भन्दैछ। र आज यो मञ्चबाट समस्त जनतालाई आह्वान गर्दछौँ अनि यो जो आज यो हामीले प्रेस गिल्डमा दिँदैछौँ उहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ कि हाम्रो यो जो आजको यो दिएको प्रेस मिटमा जो दिएको वक्तव्यहरू छ कालिम्पोङ च्यानल अरू च्यानलतिर पनि पठाइदिनुहोस् ताकि समस्त यहाँको जनतालाई चाहिँ यो चिजको बेनिफिट पाओस् र यसले गर्दाखेरि सबैजनालाई फाइदा पुगोस् भन्ने म आशा व्यक्त गर्दछु। र अर्को रेसिप्रोकल एग्रिमेन्ट विषय लिएर तपाईहरुलाई भन्छु म, योपालि दार्जिलिङमा धेरै असुविधा भयो। पहिला पहिला अब गाडीहरू सिक्किम जानु पर्दा यताउता जानु पर्दाखेरि हामीले स्पेसल पर्मिट पाउँथ्यौँ अनि गाडीलाई गान्तोकबाट काउन्टर सिग्नेचर लिनुको लागि हो भनेदेखिको हामीले रेकमेन्डेसन लेटर पाउँथ्यौँ र सिक्किमको गाडी पनि उहाँबाट उनीहरूले रेकमेन्डेसन ल्याएपछि यहाँ काउन्टर साइन हुने काम गरिन्थ्यो। तर बिचमा यो पोलिटिकल कति तनाव हुँदाखेरि यो पुरै बन्द भएको थियो। त्यसले गर्दाखेरि योपालि दार्जिलिङको गाडीहरूले माने एकदमै असाध्यै माने नराम्रो उयो भोग्नु परेको छ। यो गान्तोक कुद्दाखेरि यति विघ्न भोग्नु परेको छ कि सिक्किमको चेकपोस्टतिर खालि सिजर लिस्ट ल्यायो, त्यहाँदेखि गयो पेनल्टी तिर्ने काम भएको छ। र अहिले हालमा चाहिँ हाम्रो यो सङ्गठन मार्फत हामीले जो एउटा मेमोरेन्डम चढाएर चाहिँ रेसिप्रोकल एग्रिमेन्ट जो 2011मा भएको थियो, अहिलेसम्म त्यो रेसिप्रोकल एग्रिमेन्ट खालि सप्लिमेन्ट्री हुँदै आएको थियो र योपालि पनि हामीले यो प्रेसर गरेर चाहिँ अहिले भर्खर यो चाहिँ एउटा यसको समाधान भएर चाहिँ सप्लिमेन्ट्री रेसिप्रोकल एग्रिमेन्ट भएर आयो। र अहिले नयाँ आएको नियममा चाहिँ के छ भनेदेखिको अब मोटर भेहिकल डिपार्टमेन्टमा पहिलाको जस्तो गएर स्पेसल पर्मिट लिने काम, रेकमेन्डेसन लिने काम हुँदैन। र जति पनि गाडीवालाहरू हुनुहुन्छ जसले दार्जिलिङ डिस्ट्रिक्ट पर्मिट छ या कुनै पनि पर्मिट छ भनेदेखिको अब तपाईहरुले चाहिँ त्यो फर्म टूमा चाहिँ तपाईहरुले जम्मै भरिवरिकन त्यहाँ डकुमेन्ट्सहरू छ बुझाउनु पर्ने, यो चाहिँ तपाईहरुले एसटिए सिलगढीमा बुझाउनु पर्छ, जो चाहिँ नर्थ बेङ्गाल टर्मिनस छ, जो तेन्जिङ नोर्गे बस टर्मिनस त्यसको माथिल्लो तलामा छ। र हामीले यसको पनि एउटा साधन मिलाउँदैछौँ कि यो दार्जिलिङको जति पनि यो बुझाउने कार्यक्रम छ यो चाहिँ हामी यहाँ आरटीओ अफिसबाटै भएर चाहिँ जाओस् भन्ने, तर त्यसमा अलिक समय बेसी लाग्ने हुनाले चाहिँ यो एप्लिकेसन चाहिँ तपाईहरुको अब जो दार्जिलिङ डिस्ट्रिक्ट पर्मिट छ भनेदेखिको तपाईहरुले एप्लाई गर्नु पाउनुहुनेछ। एप्लाई गर्दाखेरि तपाईहरुले कतिवटा डिस्ट्रिक्ट लिनुहुन्छ, 8वटा डिस्ट्रिक्टभित्रको लिनुहुन्छ भने एक डिस्ट्रिक्टको 2500 रुपियाँ गरेर लाग्छ, 1000 रुपियाँ उनीहरूको प्रोसेसिङको चार्ज लाग्छ अनि 520 रुपियाँ चाहिँ एप्लिकेसन फी लाग्छ। र त्यो प्रोसेस गरिसकेपछि तपाईहरुको जो मदर पर्मिट छ, जो गाडीमा अहिले लागिरहेको पर्मिट छ, त्यो पर्मिट चाहिँ बादमा यहाँ सरेन्डर हुन्छ। तपाईहरुलाई त्यो अर्को नयाँ पर्मिट दिन्छ। तपाईहरुले जतिवटा डिस्ट्रिक्टको लिन चाहनुहुन्छ त्योसँगै सिक्किमको पर्मिट पनि पाउँछ, त्यो चाहिँ 5 सालको लागि भ्यालिड हुन्छ। र सिक्किमको 5 सालको भ्यालिड भएपछि त्यहाँदेखि तपाईहरुले एउटा रेकमेन्डेसन लेटर दिन्छ। त्यो रेकमेन्डेसन लेटर लगेर चाहिँ एसटिए सिक्किममा चाहिँ तपाईले एप्लाई गरेपछि तपाईहरुलाई 1 सालको तपाईहरुलाई काउन्टर साइन गरिदिन्छ। जस्तो 1 सालको एक्सपायर हुन्छ फेरि तपाईले त्यही प्रकारले रेकमेन्डेसन लगेर गर्ने काम हुन्छ। र एकैतालमा तपाईको 5 सालको पर्मिट निक्लिन्छ र गाडीलाई खुलस्त कहीँ पनि यहाँदेखि मालदासम्म जानु हो भने 8 डिस्ट्रिक्टको पर्मिट लिएर जान्छ। पुलिसको कहीँ त्यस्तो प्रकारको त्यो चेकिङहरूतिर फस्ने काम हुँदैन। गाडीको कागजपत्र ठिकसँगले राख्नुपर्छ। र यो गर्नुको लागि तपाईँहरू कसैले बुझ्दैन भने मोटर भेहिकल डिपार्टमेन्टमा सम्पर्क गर्नुहोस्, होइन भने हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी जसको अफिस यहाँ सुपर मार्केटमा छ, कसैले पनि यो सम्पर्क गर्नुभयो भनेदेखिको एकदमै तपाईँहरूलाई यो फाइदा हुनेछ। अनि अर्को अन्तमा म लाग्दैछु, अहिले हालमा दार्जिलिङमा यो ट्रान्सपोर्टको व्यवस्था लिएर अहिले सबै जनताले पनि, सबै गाडीवालाले भनौँ, चाहे पुलिस प्रशासनबाट होस्, कतैबाट पनि सबैको सहयोगले चाहिँ योपालिको दार्जिलिङको यो जो ट्राफिकको समस्या छ एकदमै राम्रो भएर गएको छ र अहिले सुचारू रूपले चलिरहेको छ। पहिलाको जस्तो छैन, एकदमै ट्राफिक नियमले चल्दैछ। र पनि अहिले पनि कतिवटा जग्गामा अलिकति अनुशासन भङ्ग भएकोले गर्दाखेरि कतिवटा कठिनाइ आउँदैछ र कतिवटा चाहिँ टेक्निकल जाँच चाहिँ अब त्यो एकै जग्गा घुमाउने भएकोले गर्दाखेरि गाडीमा असुविधा आउँछ, त्यसको पनि हामीले साधन निकाल्दैछौँ। तर अहिले यो काम गर्दा गर्दै पनि अहिले मात्रै हालमा हाम्रोमा सुन्नमा आयो कि दार्जिलिङको ट्राफिक ओसी दोर्जे शेर्पालाई पनि यहाँबाट बदली गरेर अर्को जग्गा कतै पठाइँदो रहेछ। र हामी यो सङ्गठनले अहिले हालै मात्रै आज मात्रै हामीले एसपी दार्जिलिङलाई एउटा हामीले अपिल पनि गरेको छौँ कि उहाँलाई चाहिँ अहिले अलिक दिनसम्म राखिदिनु, किनभने हामी एउटा अब एकअर्कामा मिलेर दार्जिलिङको ट्रान्सपोर्ट व्यवस्था, यहाँको पार्किङ, जो दुईवटा नयाँ पार्किङ मल्टी स्टोरी पार्किङ दुई जग्गा गरिएको छ, डिआरसी र गभर्मेन्ट कलेज पनि, त्यो सबै चिजहरू मिलाउँदाखेरि अहिले उहाँले सुरुदेखि यो सबै जग्गाहरू एलटमेन्ट गरेकोदेखि उहाँ इन्भल्भ भएकोले गर्दाखेरि एसपी महोदयलाई पनि यो आजको यो प्रेस मिटको माध्यमबाट अनुरोध गर्दछौँ कि अहिले जो यहाँको ओसी छ उहाँलाई अहिले कमसेकम अलिक दिन राखिदिनुहोस्, जबसम्म यहाँको ट्राफिक व्यवस्था सुचारू रूपले एउटा एकदम राम्रो सिस्टम भएर जाँदैन तबसम्म राखिदिन अनुरोध गर्दछौँ। नयाँ ट्राफिक ओसी को आउँछ होला, तर उसलाई अब यहाँ आएपछि एबिसिडी अल्फाबेटबाट सुरु गर्नुपर्छ, त्यसो गर्दा काम गर्नु सकिँदैन। अहिले अब कस्तो भएको छ, यहाँबाट अब स्टेसन जाम भयो, घुममा जाम भयो, कहीँ जाम भयो भने ओसीले डाइरेक्ट त्यो सिन्डिकेट या त ड्राइभर कोही पनि नम्बर छ उसकोमा फोन गर्छ, त्यहाँ खबर गर्छ, छिटो गएर ट्राफिक सुल्झाउने काम हुँदैछ। त्यसले गर्दा यति पिक सिजनमा यस्तो टाइममा यति बेला यहाँको टुरिस्टहरू यति अब गाडी चलाचल भएको बेला यहाँको ओसीलाई बदली गरिदिँदाखेरि यहाँनिर धेरै असुविधा पर्छ भन्ने हामीले महसुस गरेकोले आज हामीले एसपी साहबलाई वाट्सएप माध्यम पनि पठाएको छौँ, अफिसमा पनि हामीले दिएर आएको छौँ। उहाँ सिएम ड्युटीमा भएकोले गर्दा अहिले अफिसमा एभाइलेबल छैन र भोलि गएर पनि हामी फिजिकली भेटेर पनि हामी अनुरोध गर्दैछौँ र उहाँलाई चाहिँ राखिदिनुहोस् भन्ने दोबारा हामी अनुरोध गर्दछौँ।
विशेष सिलगढीबाट आउने गाडीहरूमा ड्रग्स ओसार पसार भएको हामीले चाल पाएका छौँ र कतिजना ड्राइभर्सहरूलाई पनि हामीले आइडेन्टिफाई गरेका छौँ र जसले चाहिँ ती सिलगढीका ती व्यक्तिहरू जसले चाहिँ दार्जिलिङको पहाडको यो माहौललाई साथसाथै हाम्रो समाजलाई उनीहरूले एउटा विकृत दिशातिर लाने उनीहरूले जुन काम गरिरहेको छ यो रोक्नुको निम्ति हाम्रो सङ्गठन हामी पनि अगाडि आउँदैछौँ र दार्जिलिङको जनता पनि अगाडि आइदिने म अनुरोध गर्दछु। र विशेष ड्राइभर्सहरूले कसैले पनि एकदमै अनुशासन रूपमा आफ्नो कार्य गरिदिने र पर्यटनहरूलाई कुनै प्रकारको दुर्व्यवहार नगरिदिने, उनीहरूलाई ठिक जग्गा जुन चाहिँ साइट सिनको जतिवटा पोइन्ट्सहरू छ, 7 point, 5 point, mix point, rock garden भयो, टाइगर हिल भयो, त्यहाँदेखि मिरिक भयो, भाया मिरिक सिलगढी भयो, या यो बाटोमा पर्ने जति पनि पोइन्ट्सहरू राम्रो प्रकारले देखाइदिने म यो पनि यो च्यानल मार्फत ड्राइभरलाई अनुरोध गर्न चाहन्छु। र साथसाथमै हिजोदेखि सुरु भएको यो प्राथमिक शिक्षकहरूको जुन चाहिँ एउटा डिएलडिएल एउटा एक्जाम्सन पहाडको चौतर्फी केन्द्रतिर यो एक्जाम्सहरू भइरहेको छ र त्यहाँ पनि धेरै गाडीहरू लागिरहेको छ र ड्राइभरहरूले ती शिक्षकहरूलाई पनि इक्जाम अवधिमा गाडी पुर्याइदिने। र साथसाथै च्यानल मार्फत अन्तमा म के भन्न चाहन्छु भने पर्यटन व्यवसायलाई मध्यनजर राखेर हामीले काम गर्दा गर्दा पनि लोकल लाइन्सहरू जस्तै लेबुङ जाने गाडीहरू भए, सिंहमारी जाने गाडीहरू भए, घुम जाने गाडी भयो, सोनादा जाने गाडी भयो, खरसाङ जाने गाडी भयो, मिरिक जाने गाडी भयो र ती क्षेत्रमा जाने यात्रीवर्गलाई पनि प्रत्येक सङ्गठनहरूले गाडी यथावत पुर्याइदिने म उहाँहरूलाई यो मार्फत च्यानल मार्फत अनुरोध गर्न चाहन्छु। र अर्को अन्तमा म के भन्न चाहन्छु भने दार्जिलिङमा जुन शान्ति ल्याउनुको लागि दार्जिलिङ जुन प्रकारले नर्मल्सीमा आएको छ यो आउनुको लागि समग्र रूपमा जिटिएका बिओ माननीय विनय तामाङज्यू र अनित थापाज्यूलाई पनि साथसाथै दार्जिलिङका अन्य पोलिटिकल पार्टी र समग्र नागरिकहरूलाई यो च्यानल मार्फत धन्यवाद दिन चाहन्छु। धन्यवाद।